अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला एकजना माताले मेयर हर्क साम्पाङ राईको छोरो धेरै राम्रो छन्, उनलाई भोट दिनु सबैजनाले भनेकी छिन्। यति बेला यो भिडियो निकै भाइरल बनिरहेको छ, निकै चर्चित बनिरहेको छ। धेरैजनाले खुसी पनि व्यक्त गरिरहेका छन् कमेन्टबाट। धेरैजनाले भनिरहेका छन् वाह एकदमै राम्रो भविष्यवाणी पनि भनेका छन् होइन। कमेन्टबाट धेरै धन्यवाद माताजी पनि भनेका छन् कमेन्टबाट। दर्शकवृन्दहरू, यी माताले बोलेका कुराहरू एक एक बाणीहरू म तपाईँलाई सुनाउँदैछु र अरू नेताहरू पुराना पार्टीहरूलाई यी माताजीले साइड लगाइदिएकी छिन्। दर्शकवृन्दहरू, एकचोटि हेरौँ। र मेयर हर्क साम्पाङ निकै प्रशंसा गुणगान गरेकी छिन्। भोट हर्क साम्पाङलाई नै उनले मागेकी छिन्। एकचोटि यो भिडियो हेरौँ है त।
हर्क साम्पाङ सबभन्दा हिरो त राईको छोरो हर्क साम्पाङ हो। तपाईँहरू त रविको पछि हुनुहुन्छ, बालेनको पछि हुनुहुन्छ, त्योभन्दा बालेन चाहिँ ठिक हो, रवि भन्दा बालेन ठिक हो तुलना गरे। अब यी मध्ये यसो गर्नु, तपाईँ जानुहोस्, तपाईँ झोला बोकेर जानुहोस्, राजतन्त्र आएपछि मसँग फर्किनुहोस्। अर्को कुरा म भन्छु, हर्क साम्पाङ सबभन्दा हिरो त राईको छोरो हर्क साम्पाङ हो। बहादुरी र देशभक्त हर्क साम्पाङ हो। उहाँलाई चाहिँ मैले राम्रोसँग विचार गरेको छु। हर्क साम्पाङ सबभन्दा हिरो त राईको छोरो हर्क साम्पाङ।
गणतन्त्र कसले बनाएको, व्यवस्था कसले ल्याएको, जसले ल्याए तिनीहरूसँग नाक जोड्न जानुपर्छ पर्दैन? हात जोड्न जाने भोलि तिनीहरू नै हुन्, नमस्कार तिनीहरूले नै गर्नुपर्छ। यिनीहरूको माथिल्लो भोट आउँदै आउँदैन। बरु हर्क साम्पाङ श्रम संस्कृति पार्टी खोल्या छ, राईको छोरा, उनलाई दिनुहोस्। चुनाव भइहालेको खण्ड मैले यो 21 गते होइन त्यति अन्धकारै देखेको छु। 22 गतेसम्म त नराम्रै छ। भदौ 22 देखि फागुनको 22 सम्म राम्रो ग्रह छैन। त्यसभित्रमा जे जे घटनाहरू हुन सक्छन्, भइसक्छन्। त्यसले गर्दा बरु गर्नुभन्दा नगराउनु बेस हुन्छ। जनतालाई मार्ने षड्यन्त्रतिर नलागुन्, यो मेरो सल्लाह हो, भविष्यवाणी सहित हो। र हर्क साम्पाङलाई जनजाति राई लिम्बू मगरले हर्कलाई दिन्छन्, अन्य क्षेत्री बाहुनहरूले पनि दिन्छन्। न कहिल्यै लुगा टाइफाइ छ, न कहिल्यै गाडीको सान छ, न कहिल्यै घमण्ड छ त्यो राईको छोरालाई। धर्म जेसुकै होस्, मलाई उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न, मैले यति बोलिदिएँ, तपाईँले त अब सुनाइदिने तपाईँको कुरा हो। यो रवि बालेन भन्ने, यो बालेन यो काठमाडौँ देशको प्रधानमन्त्री हो, काठमाडौँ देशको प्रधानमन्त्री हो बालेन भन्ने भाइ। बालेन भन्ने भाइले सयौँ बिल्डिङहरू भत्काइदिनु भयो, आक्रोशमा जानुभयो, गरिबहरूले दुःख पाए, यहाँबाट काठमाडौँ छोडेर गए है मजदुरीहरू गर्न नपाएर, चटपटे बेच्नेले, ठेला गाडा राख्नेहरूले, दुध बेच्नेहरूले, मकै बेच्नेहरूले त्यो बेचेर कमाएको पैसा सहकारीमा राखे, अर्कोले खायो, एउटा बेच्न दिएन अर्काले खायो। यी दुईटै मान्छेका पछि लाग्छन् जनता भने हामीले भन्नु केही छैन।
देशमा हर्क साम्पाङ प्रधानमन्त्री हुँदा के हुन्छ होइन? एउटा देशलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, पाखुरी बजाउनुपर्छ, मन्त्री, प्रधानमन्त्री, अध्यक्ष, एउटा सर्वसाधारण मान्छे सबैले माटोसँग मित लगाउनुपर्छ, गैँती चलाउनुपर्छ, ढुङ्गा बोक्नुपर्छ। देश आमूल परिवर्तन गर्न हामी नखटे हुँदैन भन्ने खालको भाव बोक्नु कति राम्रो कुरा छ। त्यसको निम्ति उहाँलाई धेरै धेरै सल्युट छ। अब सङ्गठन भनेपछि एउटा व्यक्तिमा हिजो पो स्वतन्त्र थियो, एक्लै जितेको थियो, एक्लै नगर प्रमुख थियो। पार्टी भनेपछि चाहिँ ऊ एक्लैको होइन क्या, मेरो पनि त्यो पार्टी हो नि होइन। भोलि म त्यो पार्टीमा गएँ अथवा त्यो पार्टीको चाहिँ मेम्बर भएँ, त्यो पार्टीको चाहिँ सदस्य बनेँ, कुनै एउटा जिम्मेवारीमा पुगेँ भने त म पनि त एउटा जिम्मेवार लिडर हुन्छु नि होइन।
हजुर।
अब मेरो स्वार्थ पुरा गर्नुको लागि उसलाई चाहिँ हतियार बनाएर मैले नराम्रो काम गरेँ भने त म मात्रै बदनाम हुँदिनँ नि, त्यो सिङ्गो पार्टी बदनाम हुन्छ। हो, यस्तो कुराबाट चाहिँ जोगिनुहोस् है हर्क साम्पाङज्यू भन्न चाहन्छु। राष्ट्रलाई माया गर्ने अहिले नयाँ देखिएकोहरू पनि विभिन्न रूपको देखिन्छ। अब म त ग्रास लेभलको सामान्य एउटा नागरिक होइन, यो बारबरा फाउन्डेसन भनेको के हो मैले त बुझ्नु सकेको छैन। अब एउटा आन्दोलन गर्दै हिँड्दै गरेको केटा केटीलाई, त्यो हाम्रो नानीहरूलाई, स्कुले बाबु नानीहरूलाई पानी बाँड्दै गएको मान्छे कसरी अहिले लिडर बनेको छ? को त्यो मान्छे?
चुनाव पनि लड्दैछ, गोर्खादेखि।
चुनाव पनि लड्दैछ। अहिले उसले जे भन्यो त्यही मान्छ अरे सुशीला कार्की हाम्रो प्रधानमन्त्री होइन, जेठा छोरा भनिन्छ। को हो त यो मान्छे होइन? एउटा पानी बाँड्दै समाजसेवा गर्दै हिँडेको मान्छे आज राष्ट्रको त्यो डाडु पुन्युङ चलाउनेमा कसरी पुग्यो? त्यो बारबरा फाउन्डेसन भनेको कहाँको के हो, के गर्छ त्यो संस्थाले? यो कुरा बुझ्न सकेको छौँ न। सर्वसाधारण हामी नेपालीहरूले यसको स्वरूप बुझ्न सकेको छौँ न। सिंहदरबारमा आगो जल्दै गर्दा एउटा कोठाको कुनाबाट, अँध्यारो कोठाबाट स्ट्याटस लेख्दै देश जलेको टुलु टुलु हेर्नेहरूको पछाडिको कालो करतुत के हो, उद्देश्य के हो, त्यो बुझ्नु सकेको छैन। त्यस्तो आन्दोलन भएर देश जर्जर अवस्थामा पुगेको बेलामा, देश चाहिँ एकदम तरल अवस्थामा पुगेको बेला यही हो मौका भन्दै जेलबाट फुत्त हात हल्लाउँदै निस्किनेहरूको उद्देश्य के हो त्यो पनि बुझ्नु सकेको छौँ होइन। सर्वसाधारण मान्छेले त त्यसरी बुझ्छ नि त होइन। अनि त्यो निस्किएको 2-3 दिनमा फेरि लुसु लुसु त्यही जेलमा गएर बसेको छ, अब अहिले फेरि फुत्त निस्किएको छ। यो आदि इत्यादि कुराहरू गम्भीर छ होइन।
कमेन्ट यस्तो आएको छ, रवि पास्टरलाई भोट नदिनुहोला, जय हनुमान भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा हो, सही हो, राई हो, हो राई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो तर नकारात्मक शब्द चाहिँ किन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, करोड करोडको सलाम छ माताजी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यिनी माता कि त एमाले हो कि त काङ्ग्रेस हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, माताजीको एकदम सही भन्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क सर जय होस्, जय नेपाल, जय देश, जय नेपाली, नागरिक माटोको जय होस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, माताले एकदम सही वाणी गर्नुहुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सबैले यसरी बुझिदिए कति राम्रो हुन्थ्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साँचो कुरा पच्दैन फेरि यिनले गर्दा हर्कले यिनलाई पनि किनेछन् भन्लान् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा माताजी भनेर कमेन्ट आएको छ। सही कुरा माताज्यू भनेर कमेन्ट आएको छ। भनाइ चाहिँ सही लाग्यो माताजी भनेर कमेन्ट आएको छ। आज चाहिँ राम्रो कुरा गर्नुभयो है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय होस् माताको, जय माटो, जय देश भनेर कमेन्ट आएको छ। 100% ग्रेट पोइन्ट, जय माटो जय देश भनेर कमेन्ट आएको छ। 1000% सही माता भनेर कमेन्ट आएको छ। जय माटो भनेर कमेन्ट आएको छ। Thank you sister, जय हर्क साम्पाङ, सही हो माता भनेर कमेन्ट आएको छ। ज्याबा लेङमो माताज्यू भनेर कमेन्ट आएको छ, बुझिनँ। अर्को कमेन्ट छ, जय माटो जय हर्क साम्पाङ वाउ भनेर कमेन्ट आएको छ। माता ठिक भनेर कमेन्ट आएको छ। गुड, सही कुरा माता, 100% भनेर कमेन्ट आएको छ। कमेन्ट छ, माताले बोलेको आशिक लागोस्, जय माता जय माटो भनेर कमेन्ट आएको छ हैन। निकै सपोर्टिभ कमेन्टहरू आएको छ दर्शकवृन्दहरू। जय माटो जय देश भनेर कमेन्ट आएको छ। हो नि भनेर कमेन्ट आएको छ। सही विचार सही कुरा हो भनेर कमेन्ट आएको छ। गुड भनेर कमेन्ट आएको छ। 100% सही भनेर कमेन्ट आएको छ। वाउ, ठिक भन्नुभयो माताले, जय माटो, राम्रो भनाइसिस भनेर कमेन्ट आएको छ हैन। निकै कमेन्टहरू निकै राम्रो आएको छ। अर्को कमेन्ट छ, भविष्य बानी गर्ने माताको जय होस्, जय माटो जय हर्क साम्पाङ, माताले एकदम सही वाणी गर्नुहुन्छ, माताजीको भनाइ सही हो भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू निकै राम्रा राम्रा कमेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ। राइट हो हो, जय माटो जय माटो जय माता जय माटो भनेर कमेन्ट आएको छ। सही कुरा हो माता, जय माटो भनेर कमेन्ट आएको छ। गुड, ट्रु, राइट हैन, हावा पनि भनेका छन् कतिले। 100% राइट माताजी, सही बोल्नुभयो भनेर कमेन्ट आएको छ। जय माताको कुरा सही हो भनेर कमेन्ट आएको छ। बाणी सही हो भनेर कमेन्ट आएको छ। गुड, सही हो माताजी, जय माटो, सही कुरा, राइट हो नि, जय माटो भनेर कमेन्ट आएको छ। अमेरिकाबाट पनि कमेन्ट आएको छ, 100% सही भन्नुभयो भनेर कमेन्ट आएको छ। वाउ भनेर कमेन्ट आएको छ। अनि यहाँ विरोधको कमेन्टहरू आएको छैन, निकै सपोर्टिभ कमेन्टहरू आएका छ दर्शकवृन्दहरू। यी माताले मेयर हर्क साम्पाङको कुरा गरे लगत्तै धेरै कमेन्ट भरिएर आएको छ। जय माटो जय माटो भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, हाउ ल खुसी लाग्यो है सर, जय माटो जय देश जय श्रम संस्कृति भनेर कमेन्ट आएको छ। ठिक हो, प्रधानमन्त्री हुन कति भोट चाहिन्छ भनेर कमेन्ट आएको छ। साह्रै राम्रो कुरा गर्नुभयो नि बाजेले, धन्यवाद भनेर कमेन्ट आएको छ। सही सही कुरा सर भनेर कमेन्ट आएको छ। जय माटो, लभ you मेरो मुटु नेपाल देश को is only Harka Sampang भनेर कमेन्ट आएको छ। सही कुरा सर भनेर कमेन्ट आएको छ। राइट भनेर कमेन्ट आएको छ। सही कुरो हो भनेर कमेन्ट आएको छ। हुनु पर्छ हर्क साम्पाङ, सही हो हजुर भनेर कमेन्ट आएको छ। साह्रै सुन्दर विचार, धन्यवाद सर भनेर कमेन्ट आएको छ। नमस्कार दाजु, जय माटो भनेर कमेन्ट आएको छ। गुड कुरा भनेर कमेन्ट आएको छ। निष्पक्ष सोच, सही निर्णय, सेल्युट हजुरलाई भनेर कमेन्ट आएको छ। जय सन्देश हो नि बाजे, जय माटो, जय माटो, गुड, सही कुरा हो, राइट, सही कुरो बाजेको भनेर कमेन्ट आएको छ। धन्यवाद हजुर, नमस्कार भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, एकजना बाजेले पनि निकै राम्रो कुरा गरे अनि आएका कमेन्टहरू पनि बाजेलाई कतिले सर भनेका छन्, धेरै राम्रो बाजे पनि भनेका छन्, धेरै राम्रो कुरो सर पनि भनेका छन्। दर्शकवृन्द, त्यो भिडियो र कमेन्ट पनि हेरिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यी माता र बाजेले बोलेको कुरा, बाहुन बाजेले बोलेको कुरा होइन? कतिले भन्छन् मेयर हर्क साम्पाङलाई बाहुनले हेर्नै सक्दैनन् भन्छन् होइन, तर हेर्नु त ल बाहुन समुदायबाट यी बाजेले कति राम्रो तरिकाले मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बन्नुपर्छ है भनेका छन्। दर्शकवृन्द, तपाईँको मन छुएन कमेन्ट मार्फत भन्नुहोला भन्दै यस्तै राम्रा भिडियो हरेक दिन हेर्नको लागि अनलाइन साथी टिभी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दरान, जय नेपाल।